कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बराई हे बराई। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। I found love for me, darling, just dive right in and follow my lead. Well, I found a boy, beautiful and sweet. I never know you were the someone waiting for me.
स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै आराम।
अहिले निषेधाज्ञाको समय छ, कसरी बित्दैछ तपाईँको दैनिकी?
बस्ने, त्यही हो, घरको काम गर्ने यताउति। अब होमवर्क हुन्छ बिहान मेसेन्जरद्वारा बच्चाहरूलाई चाहिँ यसो क्लासहरू लिने त्यसरी नै चलिरहेको छ।
एक मेसेन्जरबाट अहिले यो लकडाउनको समयमा पढाइरहनु भएको छ।
हजुर, लकडाउनको समयमा जुमबाट अनि मेसेन्जरद्वारा चाहिँ बच्चाहरूलाई कम्तीमा पनि बेसिक चाहिँ नबिर्सियोस् भन्ने चाहिँ हाम्रो सोचाइले चाहिँ हामीले त्यही अगाडि बढाएको छौँ।
इफेक्टिभ भइरहेछ भन्ने लाग्छ जे होस्।
ठिकै ठिकै भएको छ। अब सकभर हामीले चाहिँ प्रयास गरेका छौँ प्यारेन्ट्सहरूलाई भनौँ न फोन गरेर यसरी हामीले मेसेन्जरद्वारा अनि जुमबाट गरेका छौँ, बच्चाहरूलाई चाहिँ जोइन गराउनु होला भनेका छौँ। अनि बच्चाहरूको कस्तो प्यारेन्ट्सहरूले पनि अब कसैको त घरमा हुँदैन नि त नेटहरू, अनि उहाँहरूको लागि चाहिँ होमवर्कहरू चाहिँ हामीले बोर्डिङबाट नै पठाइरहेको हुन्छौँ होमवर्कहरू चाहिँ।
तपाईँको शिक्षण पेसा नियमित रूपमा तपाईँले गर्ने कर्म, त्यो बाहेक तपाईँको मुख्य रुचिको विषय भनेको सङ्गीत क्षेत्र या गायन क्षेत्र भनौँ, यो फुर्सदको समयलाई चाहिँ त्यो गायन क्षेत्रको पाटोको सदुपयोग कसरी गरिरहनु भएको छ?
सदुपयोग यही हो, गुनगुनाउँछु, नगुनगुनाइकन बस्न नै सक्दिनँ, गुनगुनाउने र अब आफूले हल्का रियाजहरू गर्ने गरिरहेको छु।
बिहान कति समय खर्चिनुहुन्छ रियाजका लागि?
अहिले चाहिँ अब अनेस्टली भन्नुपर्दा चाहिँ त्यसरी एकदमै गर्न पाइँदैन, किनभने अब मैले चाहिँ होम ट्युसन पनि लिने गरेको छु। अब एकदमै उ छ, प्यारेन्ट्सहरूले भन्यो भने गर्नुहुन्छ प्लिज भनेर, अनि त्यही भएर बिहानको समय चाहिँ खासै फ्री हुँदिनँ म। आफ्नो प्रिकसन युज गरेर चाहिँ होम ट्युसन चाहिँ पढाउन जाने गर्दा चाहिँ मैले त्यसै समय दिन चाहिँ पाएको छैन।
सङ्गीत कक्षाहरू पनि लिइरहनु भएको छ, सिक्ने भनौँ न।
हजुर, सिक्ने चाहिँ मैले पहिला पनि लिएको थिएँ, तर मैले यसलाई चाहिँ कन्टिन्युटी गर्न चाहिँ पाएको छैन होइन। आफ्नै अब फ्यामिलीको कारणले अथवा आफ्नो फर्स्ट प्रायोरिटी फ्यामिलीलाई दिँदा चाहिँ टोटली कन्टिन्यू चाहिँ दिन पाएको छैन। तर सिक्न चाहिँ मैले गुरुहरूबाट सिकिरहेको छु। हल्का फुल्का अब मेसेन्जरहरूबाट पनि यताउति आफूलाई भएको कुराहरू सोध्ने भने चाहिँ गरिन्छ।
तर अहिले चाहिँ बिचमा ग्याप भएको छ।
तपाईँको सानैदेखि रुचि भनेको सङ्गीत क्षेत्रमा अथवा गायन क्षेत्रमा सफल हुने नै। नेपाल आइडलको सिजन फर्स्टमा यो जुनीको बोलको जीवनसाथी बोलको गीत तपाईँले गाउनुभएको थियो।
जीवन
त्यसपछि तपाईँ अर्को चरणमा प्रवेश पनि गर्नुभयो।
हजुर
त्यसपछि चाहिँ तपाईँलाई देखिएन नि,
हजुर, त्यो बेलामा चाहिँ एकदमै एक्साइटेड पनि थिएँ र त्यसमा उत्तिकै मेहनत पनि गरेको थिएँ। मलाई पनि एकदमै नराम्रो लाग्यो, किनभने सेकेन्ड राउन्डमा काठमाडौँ जाने बेलामा जुन ग्यापमा मैले रिहर्सलहरू गरेको थिएँ, तर आफ्नै हेल्थको कारणले गर्दा चाहिँ मैले आफूले क्विट गर्न पर्ने भयो होइन। त्यसैले गर्दा
ए भन्नाले अरू कुनै कारण, तपाईँको स्वास्थ्यका कारणले गर्दाखेरि तपाईँ सेलेक्ट भए पनि अर्को चरणमा तपाईँले आफ्नो पर्फर्मेन्स देखाउन पाउनु भएन।
हजुर, हजुर पाएन। हजुर
दोस्रो सिजनमा चाहिँ तपाईँको सहभागिता फेरि थियो।
हजुर।
पहिलो सिजनको यात्रा त्यो नेपाली अथवा साङ्गीतिक क्षेत्रमा तपाईँको प्रवेश, तपाईँको रुचि जुन थियो, इच्छा थियो, त्यो अनुसार अगाडि बढ्नका लागि त्यो नेपाल आइडलको यो जुनीको जीवनसाथी बोलको गीत सँगसँगै तपाईँको दैनिकी, तपाईँको जीवन कसरी अगाडि बढ्यो भन्ने लाग्छ त्यसपछि चाहिँ साङ्गीतिक क्षेत्रमा?
साङ्गीत क्षेत्रमा धेरैले रुचाइदिनु भएको थियो होइन। त्यही एउटा एपिसोडबाट चाहिँ यो जुनीको जीवन साथी गीत चाहिँ धेरैले मन पराइदिएर कतिजनाले किन नजानु भएको भने धेरैले याद गर्नुभएको रहेछ, खुसी लाग्यो। पहिला चाहिँ म आफै नै जान नपाएको, मेहनत धेरै गरेको थिएँ त्यसमा जानको लागि होइन। एक महिनाको उसमा बोर्डिङ पढाउँथेँ, अनि बोर्डिङ सिधै अब रियर उसमा प्र्याक्टिस गर्न गएर सिधै त्यहाँबाट बोर्डिङ जान्थेँ। मम्मीले खाना पुऱ्याइदिनुहुन्थ्यो टिफिनमा। त्यति मेहनत गर्दाखेरि जान नपाउँदा चाहिँ अलिकति नराम्रो फिल भएको थियो। त्यसपछि त्यही हो, धेरैले मन पराउनु भयो स्वरहरू चाहिँ। अनि त्यसपछि एउटा दुइटामा गीत गाउने अवसर पनि दिनुभएको थियो।
तपाईँले नायक बोलको गीत गाउनु भएको छ, 2 वर्ष अगाडि नै रेकर्ड भएको छ।
हजुर हजुर।
यति बेला चाहिँ नेपाल आइडलको त्यो यो जुनीको जीवनसाथी त्यो गीत सुनाउन।
ए हुन्छ। यो जुनीको जीवन साथी।
एकदमै।
यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। ला ला ला। Thank you.
तपाईँ विशेष गरी सेन्टिमेन्टल टाइपको गीतहरू बेसी रुचाउनुहुन्छ
बेसी रुचाउनु भन्दा नि गाउन चाहिँ म त्यसरी नै गाउँछु, सेन्टिमेन्टल सङहरू नै गाउँछु।
भन्नाले त्यो स्वरले पनि त्यसरी नै साथ दिएर कि अथवा तपाईँको त्यो रुचिको विषय हो कि अथवा अरू जस्तो कहिलेकाहीँ हाई पिचको गीतहरू गाउनलाई गलाले साथ नदिएको पनि हुन्छ, यो चाहिँ तपाईँको रुचिको विषय हो?
रुचिको विषय भन्दा नि मलाई चाहिँ अब अनेस्टली भन्नुपर्दा के अरे मलाई हरेक खालको गीतहरू चाहिँ मनपर्छ, चाहे त्यो लोकदोहोरी होस्, भजन, अनि सेन्टिमेन्टल, अलिक त रकमा या इङ्ग्लिस होस्, त्यसमा हरेक चिजमा चाहिँ ट्राई एटेम्प गर्न चाहिँ म गर्छु। तर सायद मलाई चाहिँ लाग्छ अडियन्सहरूले चाहिँ सेन्टिमेन्टल सङहरू नै मन पराइदिनुहुन्छ जस्तो लाग्छ, त्यही भएर सेन्टिमेन्टल सङहरू चाहिँ गाउने गर्छु।
सबै प्रकृतिको गीत गाउने प्रयत्न तपाईँले गर्नुहुन्छ, त्यसमा चाहिँ यो प्रकृतिको गीत बेसी तपाईँले पनि गाउनुहुन्छ, श्रोता दर्शकले पनि रुचाइदिनुहुन्छ।
हजुर हुन्छ।
तपाईँले गाउने गीतहरूमा बेसी विरहका अथवा अघि सेन्टिमेन्टल भनिरहँदा अथवा यता प्रेमपूर्ण भावहरू त्यो ओतप्रोत भएका ती शब्दहरू, विरहका शब्दहरू समेटिएका त्यस्ता गीतहरूलाई बेसी तपाईँले प्राथमिकतामा राख्नुहुन्छ, गाउनुहुन्छ नि, किन?
त्यो पर्न जाने हो, त्यसरी यो गाउँछु या त्यो गाउँछु भनेर होइन, मनले छोएको गीतलाई चाहिँ अब गाउँदाखेरि कोइन्सिडेन्टली त्यसरी नै पर्न जाने हो। खासै त्यो होइन, हरेक खालको गीतहरू गाउन चाहिँ रुचाउँछु, तर प्रायः चाहिँ मैले गाउँदै जाँदाखेरि चाहिँ त्यस्तो गीतहरू चाहिँ पर्छ।
कहिलेकाहीँ गुनगुनाउँदाखेरि चाहिँ अङ्ग्रेजी गीतहरू, रक गीतहरू पनि गाइन्छ, तर अन्तर्वार्ता दिने क्रममा कुनै प्रस्तुतिमा देखिने बेलामा चाहिँ त्यस्तो गीत गाउँदाखेरि पनि श्रोता दर्शकलाई त्यस्तो लागेका पनि हुनसक्छ।
हजुर।
जिन्दगीमा तपाईँ गायन क्षेत्रमा लाग्छु भन्दै गर्दा सबैभन्दा तपाईँको जीवनमा उत्प्रेरणा प्रदान गरेको गीत त्यो फर्केर हेर्दा सम्झनुहुन्छ अहिले कुन गीत हो, अथवा तपाईँले धेरै गुनगुनाएको गीत जिन्दगीमा?
मैले चाहिँ गुनगुनाएको भन्दा मलाई चाहिँ कुन्ती मोक्तानजी एकदमै सानैबाट आइडल भनेर त म सबैलाई मान्छु होइन।
आइडल भनौँ न,
अनि उहाँको गीत चाहिँ मनपर्ने के रेडियोहरूमा सुन्दाखेरि हुन त मैले सञ्जीवनी जीको पनि गानाहरू गाउँदो रहेछु। पहिला त सानोमा थाहा नहुने, रेडियोमा जुन बज्यो त्यही गाउने गर्थेँ होइन। अनि मैले चाहिँ जे होस् कुन्ती मोक्तानजीको भन्छन् कोही जिन्दगी हो भन्ने चाहिँ एकदमै मनपर्ने र गुनगुनाइरहने गर्छु कि।
त्यो चाहिँ बाल मस्तिष्कमा कसले गायो, कसको सङ्गीत, कसको शब्द स्वर भन्ने भन्दा पनि त्यसले छोयो मनमा।
हजुर, मन छोयो या दिमागले ठ्याक्कै क्याप्चर गर्यो। अनि अब प्रोग्रामहरूमा म्यामहरूले अगाडि ल्याएर फ्राइडे प्रोग्रामहरूमा गाउँदाखेरि चाहिँ उहाँहरूकै गीत पर्ने रहेछ कि। अनि मलाई यसैमा जोड्न पनि लाग्यो एउटा सानो मोमेन्ट भनौँ न, सरले सञ्जीवनी सञ्जीवनी भनेर बोलाउनुहुन्थ्यो कि सानोमा मलाई थाहा नहुने को भनेर। अनि 6-7 गएपछि चाहिँ उहाँले पढाउँदाखेरि सर मलाई हजुरले सञ्जीवनी भनेर बोलाउनुहुन्छ किन भन्दाखेरि, ल सञ्जीवनी त गायिका हो, सानैमा हुँदा चाहिँ भयो, पछि चाहिँ डराइ डराइ भयो नि उहाँलाई सोधेँ कि मैले 5-6 गएपछि। अनि तिमीले गाउने गीतहरू चाहिँ प्रायः सञ्जीवनीकै हुन्छ भन्नुहुन्थ्यो कि उहाँले।
त्यसपछि पनि प्रेरणा मिल्यो कि कुन्ती मोक्तानको गीत।
हजुर हजुर। अनि बिस्तारै जाँदाखेरि अनि अब पछि पछि जाँदा त गायिकाहरूको पनि नामहरू गर्दाखेरि चाहिँ कुन्ती मोक्तानजीको गानाहरू चाहिँ एकदमै मनपर्ने कि।
यति बेला हामीलाई कुन्ती मोक्तानको गीत सुनाउनुहुन्छ कि सञ्जीवनीको?
म चाहिँ अहिले कुन्ती मोक्तानजीकै गाना नै गाउन चाहन्छु। यो गीत धेरैले मन पराइदिनु भएको छ, धेरै हुन त इन्टरभ्यूहरूमा पनि धेरैले गरिदिनु भएको छ। यसैबाट नै मैले अलि भने एलिनाले गाउँछ या तिमीले यो गीत गाएको हो भनेर चाहिँ एकदमै एउटा पहिचान मिलेको गीत चाहिँ यो हो। त्यही भएर यो चाहिँ एउटा मेरो मन मस्तिष्कमा सधैँ रहन्छ कि।
यो गीत सुनाउन एकचोटि।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। Thank you.
जीवनका कुरा, आखिर जिन्दगी के नै रहेछ, बाँचुन्जेली चाहिँ रमाइलो गर्नुपर्छ भन्ने शब्दहरू गीतमा समेटिएको छ।
हजुर,
एलिनालाई चाहिँ के लाग्छ कि के रहेछ जिन्दगी गीत गाउँदै गर्दा?
जिन्दगी सुख र दुःखको पाटो हो भन्छु म चाहिँ होइन। केही नै छैन, सकसम्म आफूले बोली वचन नै दिनुपर्ने रहेछ। मान्छेले एउटा पछिसम्म चिन्ने भनेको एउटा फलानु त्यस्तो भनेर तिमीले सत्कर्म र राम्रो कर्म गर्दै जान पर्ने रहेछ, गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। यो चाहिँ दुःख र सुखको मिश्रण हो।
दुःख र सुख मिश्रण र त्यो सँगसँगै यात्रा हामी अगाडि बढ्छौँ, त्यसलाई नै जीवन मान्नुहुन्छ।
हजुर,
तपाईँ कति बेला चाहिँ ज्यादा खुसी हुनुहुन्छ?
त्यस्तो भन्ने नै हुँदैन। खुसी भन्नाले यसै गुनगुनाइरहन्छु गीतहरू, अनि आफ्नो फ्यामिलीसँग हुँदाखेरि, अनि सबभन्दा आफूलाई एप्रिसिएसन मिल्दा, तेरो यो गला यतिको राम्रो छ भनेर जो श्रोताहरूले अथवा आफ्नै प्यारेन्ट्सहरूले भन्दा चाहिँ एकदम खुसी महसुस गर्छु त्यो बेलामा चाहिँ।
दुखी चाहिँ कति बेला हुनुहुन्छ एलिना?
दुखी आफ्नो मातापितालाई सम्झिँदा दुखी लाग्छ, किनभने अब मैले बुबालाई सानैमा गुमाएँ होइन, त्यसपछि अहिले हालसालै मैले मेरो आमालाई पनि गुमाएँ। अनि त्यही हो, मैले यो गीतहरू पनि अब सायद त्यसरी नै टच भएर होला होइन। अनि यो गीतहरू पनि मेरो मन मस्तिष्कमा रहिरहन्छ। त्यो आमा बुवाको माया साथ पाउन पाएको भए चाहिँ अझै कति खुसी हुन्थ्यो होला। तपाईँहरू यसरी आउँदाखेरि मेरो आमा बाबाले देख्न पाउनु भएको भए अझै त कति गर्वको महसुस हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। त्यो बेला त्यो क्षण सम्झिँदा तपाईँहरूले आउँदाखेरि अब टाढाबाट आइदिनुहुन्छ र होइन, प्रतिभा लुकेको छ भनेर आएर अगाडि यसलाई अगाडि लानुपर्छ भनेर उ गर्दाखेरि मेरो मातापिता पनि यसरी नै होइन मेरो अगाडि भइदिएर यो हेर्नु भएको भए अझै उहाँहरू कति खुसी हुनुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
हामीले एलिना, हामी अन्तर्वार्ता लिन कुराकानी गर्न आउँदैछौँ भन्दै गर्दा खुसीले तपाईँले हामीलाई बोलाउँदै गर्दा तपाईँले हामीसँग अन्तर्वार्ता दिने क्रममा छेउमा बसेर बुवा आमाले हेरिदिएको अथवा हेरिदिएको र त्यो हेरिएको दृश्य सँगसँगै अन्तर्वार्ताका प्रश्नहरूको उत्तर दिने इच्छा थियो भन्ने प्रसङ्ग यहाँ। हुन त यो दुःखको पाटो जीवनमा मैले त्यति धेरै निकाल्न चाहिनँ, मैले केही अगाडि पनि सुनेको थिएँ। तर तपाईँले गाउने गीतहरूमा झल्किएका ती शब्द, त्यो भाव, जुन विरहका भाकाहरू, त्यसले गर्दाखेरि पनि तपाईँलाई बेसी आउँछ होला। कसरी ती गाउँदै गर्दा कतिपय चलचित्रहरू, गीतहरू पिता माता पिताप्रति समर्पित भनेर गाइएका हुन्छन्। तपाईँलाई चाहिँ के इच्छा छ कि बुवा आमाको इच्छा थियो होला कि छोरीले गायन क्षेत्रमा यहाँसम्म पुगोस् भनेर? अब बुवा आमाको भौतिक शरीर नभए तापनि त्यो एउटा आत्माको शान्तिका लागि अथवा त्यो खुसीका लागि पनि तपाईँले चाहिँ यो गर्छु अथवा यो भइदियो भने चाहिँ अझै ज्यादा खुसी हुन्थ्यो भन्ने के लाग्छ?
ज्यादा भन्दा अब मातापिताले नै मेरो सानैबाट अब मैले आफ्नो बाबालाई त सानैमा गुमाएँ होइन। अब उहाँले के कस्तो चाहनुहुन्थ्यो, पक्कै पनि अगाडि आफ्नो छोरी अगाडि बढेकै चाहनुहुन्थ्यो। तर मम्मीले चाहिँ जबदेखिबाट मैले गाउन सुरु गरेँ त्यसमा चाहिँ उहाँले सधैँ सपोर्ट गर्नुभयो, हर चिजमा सपोर्ट गर्नुहुन्थ्यो। किनभने एउटा छोरी मान्छे अलिकति गाह्रै हुन्छ बाबा आमालाई, एउटा बाबा र आमाको भूमिका दुइटै निर्वाह गर्दाखेरि आफ्नो छोरीको इच्छा भनौँ न गायनमा केही अगाडि बढेर केही गर्ने भन्ने सपनाहरू मैले भन्दाखेरि चाहिँ हुन्छ नि एउटा मम्मीलाई अब सपोर्ट गरिरहनुहुन्थ्यो। उहाँहरूको सपोर्ट भनेको उहाँले चाहिँ यसै गरी नै मलाई अगाडि बढेको देख्न चाहनुहुन्थ्यो। एउटा गायिका एलिना भनेर जस्तै अब सोसाइटीमा त चिनिरहेको थियो भने एउटा नेसनल वाइज होइन, एउटा अब राष्ट्रियमा चाहिँ एउटा गायिका एलिना भनेर चिनियोस् भन्ने चाहिँ मेरो मम्मीको एकदमै चाहना थियो।
जस्तो तपाईँलाई गायन क्षेत्रमा तपाईँ अगाडि त पक्कै बढ्नुहुन्छ नै। अन्तिम पटक हुन त मलाई माफ गर्नुहोला कि यो प्रश्नलाई मैले त्यति धेरै स्थान दिन खोजेको होइन, तर पनि जोड्न खोजेको प्रश्न कि तपाईँको जीवनमा तपाईँ अगाडि बढ्नका लागि, सफलताका लागि पनि त्यसले काम गर्ने र आफ्नो मम्मीसँग भएको त्यो अन्तिम पटकका यस्ता यो तपाईँको विषयमा, व्यक्तिगत विषयमा या तपाईँको गायन क्षेत्र या तपाईँको भविष्यका विषयमा त्यस्तो केही भएको जुन कुरा तपाईँले सम्झेर अब मैले यसरी अगाडि बढ्नुपर्छ भनेको त्यस्तो कुराकानी के भएको थियो? हजुर।
मम्मीसँग खासै अब त्यसरी अचानक यसरी हुन्छ भन्ने पनि भएन होइन। अब अहिले त अब स्वास्थ्य त उहाँको अलिक त खराब नै थियो, तर त्यस्तो विधि एक्कासी यसरी नै हुन्छ भन्ने चाहिँ भएन। सायद त्यस्तो भएर बिचमा भए भए धेरै कुराकानी हुन पाउँथ्यो होला। तर उहाँले चाहिँ जस्तो भए पनि उहाँको कस्तो कुराकानी भन्दा नि उहाँ आफू बिरामी भए पनि अब मेरा प्रोग्रामहरूमा बोलाइरहनुहुन्थ्यो। अब प्रोग्रामहरूमा मैले भाग लिइरहँदाखेरि आफ्नो दुःखलाई, आफ्नो पीडालाई छुपाएर चाहिँ त जा म एकदमै फाइन छु भन्ने तरिकाको गर्ने, तँलाई अगाडि बढ भन्ने उहाँको चासो थियो कि उहाँले मेरो कारणले यो रोकिन्छ भन्ने भएर चाहिँ उहाँले आफ्नो पीडालाई लुकाएर अनि मलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो कि।
आफूसँग भएको दुःख जेसुकै भए पनि त्यो दुःखलाई बिर्सिएर छोरीको भविष्यमा चाहिँ ती कुराहरू बाधा नबनोस् भनेर उहाँ सधैँ तपाईँलाई पछाडि अथवा पछाडिबाट अगाडि बढ्नलाई प्रेरित गरिरहनु।
हजुर, नभएर हजुर।
खैर यो विषयलाई यहीँ छोडौँ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
तपाईँको स्वर धेरै समय सङ्गीत कक्षा पनि लिनु भएन, तर पनि जुन स्वर अझ निखार ल्याउनका लागि तपाईँले दिनहुँ मेहनत पनि गर्नुहुन्छ। नायक बाहेक अरू गीतहरू मलाई माफ गर्नुहोला कि अरू रेकर्ड पनि भयो, कतिवटा गीत रेकर्ड भएको छ तपाईँको?
हजुर, रेकर्ड त गीतहरू त रेकर्ड दुई तिनवटा गर्ने मौका पाएको थिएँ। त्यही आइडलबाट नै प्रेरित भएर उहाँहरूले त्यो स्वरलाई मन पराइदिएर अब त्यो अब कोही आउने क्रममा थियो, कोही अब गाउन चाहिँ गाइयो होइन, आफ्नो भयो, अब आउने क्रममा पनि छ। अनि नायक
तत्काल अब अहिले आउने क्रममा पनि छ।
हजुर, अब उहाँहरूको हो यो त, अब मैले आफ्नो गाउने मैले पार्ट आफ्नो गरेँ होइन, हजुर गाइसकेँ।
गाइसक्नुभयो,
अब उहाँहरूको इच्छा कहिले कसरी निकाल्नुहुन्छ त्यो चाहिँ त्यो अब उहाँहरूकै हातमा छ।
हातमा छ। एलिनाका लागि गीत के हो?
जति मसँग दुःख भए पनि सायद म कहिलेकाहीँ मन यस्तै रहेछ भनेर कहिलेकाहीँ आउँछ नि त, कुनै कुनै मोमेन्ट कुनै यस्तो पाटो आउँछ कि अब यस्तै रहेछ भनेर म त्यसरी छोड्न पनि सक्दिनँ, किनभने सायद म्युजिकले नै गर्दाखेरि सायद मेरो यत्रो ठुलो खाल्टो जुन मेरो जीवनमा परेको छ त्यसबाट उब्रिएर यत्तिको तपाईँहरूको समक्ष यसरी बोल्न सक्ने क्षमता सायद सङ्गीतले नै दिएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर गीत मेरो लागि चाहिँ जीवनै हो भन्न चाहन्छु।
गीत एलिनाका लागि जीवन हो अथवा भनौँ जीवनको त्यो एउटा महत्त्वपूर्ण पाटो हो जसले तपाईँलाई कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले सम्हालिन पनि सिकाउँछ, बुझाउँछ, कहिले नरो भन्छ, कहिले हँसाइदिन्छ, अनेक गरिदिन्छ।
पाटो हो।
यही गीतका कारणले गर्दाखेरि आज तपाईँलाई फोन गरेर आज हामी यहाँसम्म आएका छौँ।
हजुर।
तर हामी यहाँसम्म आइपुग्दाखेरि केही कुराहरू चाहिँ नगरिदिए हुन्थ्यो यो विषयमा चाहिँ, जस्तो मलाई सुरुवाती प्रसङ्गमा अन्य विषयमा पनि यहाँले जोड्नु भएको छ बुवा आमाको, मलाई अलिकति गाह्रो हुन्छ, यस्ता केही प्रश्नहरू चाहिँ नगरिदिए हुन्थ्यो अन्य साथीहरूले पनि भन्ने, त्यस्तो केही छ तपाईँलाई?
अब गाह्रो त अवश्य हुन्छ, किनभने आफ्नो मातापिता गएर के छ भनेर आफ्नो पारिवारिक कुरा भन्दाखेरि चाहिँ मेरो आमा छन् हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ भन्दाखेरि अझै फक्र महसुस हुन्थ्यो भने एउटा खुसीको पाटो पनि लाग्छ कि अब तपाईँहरू आइदिनु भयो टाढाबाट होइन, एउटा गीत यसमा छ एउटा प्रतिभा भन्ने तरिकाले नै केही न मनले छोएर आउनु भएको छ। त्यसमा चाहिँ अब यही हो, अब कुराकानी जसरी नै हुनैपर्ने हो, यो चाहिँ अलिकति भइरहँदाखेरि धेरै कुराहरू आफ्नो आफ्नो आमाको बारेमा यसरी हुन्न भनेर भन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, किनभने आफ्नो आमा बुबासँगै भइदिएको भए अझै बढी हुन्थ्यो भने यो कुराको पाटोलाई चाहिँ अब यो हुनै नै हो, सत्यता नै हो हुन त, लुकाएर छुपिने कुरा त
मैले पनि जोड्दिनँ भन्दै थिएँ, त्यो प्रसङ्ग जोडि नै हालेँ,
हजुर
फेरि त्यो आउँदो रहेछ पनि, तर मलाई गाह्रो हुन्छ, त्यसैले अन्य साथीहरू पनि आउनुहोला।
हजुर
तपाईँलाई एलिनालाई खोज्दै फेरि अझ यो अहिले त निषेधाज्ञाको समय पनि छ, अन्य समयमा पनि आउनुहोला। तर कतिपय प्रश्नहरूको उत्तर दिनमा आफैलाई गाह्रो हुन्छ भन्ने पनि तपाईँलाई लाग्न सक्छ नि त्यस अर्थमा।
हजुर, गाह्रो लाग्छ है। अब कुनै प्रसङ्गवश आफ्नो मातापिताको धेरैले कसैले चाहिँ एकदमै उ गरेर भन्नुहुन्छ भने अलिकति अप्ठ्यारो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भने मेरो प्रतिभालाई चाहिँ बढी देखियोस् होइन, उस फलानामा यो कला छ भनेर देखियोस्, या कुनै पनि अब यदि मलाई यसरी आउनुभयो, यसरी इन्टरभ्यू लिएर धेरैले मन हेरिदिँदाखेरि फलानाको स्वर राम्रो छ भनेर मलाई अप्रोच गर्नुभयो भने पनि एउटा दया र माया, उसको कला छ, उसलाई अगाडि बढाउनु पर्छ भन्ने कुराले चाहिँ अगाडि बढाइदिए हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
जस्तो धेरै श्रोता दर्शकहरूले तपाईँलाई, जस्तो अघि हामीले सेन्टिमेन्टलका कुरा, बिरहका ती शब्दहरू अथवा तपाईँले दोहोरी गीत पनि गाउनुहुन्छ कति मिठो, त्यस्तै शब्दहरू समेटिएको नै हुन त मलाई त्योभन्दा अगाडि एउटा लोकगीत सुन्नु मन लाग्यो, त्यसपछि त्यो प्रसङ्गलाई जोड्छु।
लोकगीत?
लोकगीतहरू निकै रुचाउनुहुन्छ नि तपाईँ,
हजुर, लोकगीतहरू गाउँ यसमा चाहिँ भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलौपछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलौपछि हल्लाइको। Thank you,
कस्तो राम्रो, कस्तो अचम्मको छ नि होइन यो गीत।
thank you.
जस्तो तपाईँले अरुणा लामाको कुन्ती मोक्तानको गीत गाउँदाखेरिको तपाईँको अनुहारमा देखिएको त्यो कता कति हुन्छ नि अलि दुःखको जस्तो त्यो अनुभव बुझ्दै थिएँ कि त्यो ओठमा देखिएको फेरि हाँसो कति चाँडै परिवर्तन गराइदिने सामर्थ्य राख्छ नि गीतले।
हजुर, त्यो चाहिँ म कस्तो भने मेरो एक्सप्रेसन नै ठ्याक्क त्यस्तै भइदिन्छ कि। अब हुन त एउटा कुरा दुःखको गीतहरू गाउँदाखेरि त्यसैमा डुबिन्छ नि त, अनि अलिकति यो छुट्टै पाराको छ, फिल गर्नु पऱ्यो, फिल भएपछि
फिल गर्नु पर्यो होइन तपाईँले चाहिँ, हुन त त्यो फिल गरेको भएर नै अनुहारमा दुःखको या अनुहारमा हाँसो परिवर्तन आयो।
आइमा
गायक या गायकी प्रस्तुति दिनेहरूले आफूले गाउने गीत कतिको फिल गरेर गाउनुपर्छ जस्तो लाग्छ? कतिपयले गाउनको लागि मात्रै पनि त गाउँछन् नि।
हजुर हजुर, मलाई चाहिँ लाग्छ किनभने मैले पहिले पनि सङ्गीत एउटा मेरो एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो भन्ने, त्यसैले नै सायद मैले डुबेकै भएर त्यसको उसलाई महसुस गरेकै भएर सायद यो मेरो जीवनमा एकदमै इम्पोर्टेन्ट पार्ट खेल्छ यसले। त्यही भएर गाउँदा चाहिँ एकदम फिलले गाउनुपर्छ जस्तो लाग्छ। सायद फिलले गायो भने सायद कुनै पनि गीतलाई न्याय दिन सकिन्छ कि भन्ने कुरा हुन्छ। सायद अब ओरिजिनल सङसँग हामीसँग उहाँको जतिको गर्न नसके नि त्यो अलिकति भए पनि न्याय भनिन्छ नि, सायद न्याय दिन सकिन्छ जस्तो लाग्छ मलाई।
अहिलेको नयाँ पुस्ताका तपाईँको उमेर समूहका थुप्रै गायक गायिकाहरू साथीहरू हुनुहुन्छ, को मनपर्छ तपाईँलाई लेडिज र जेन्ट्समा?
लेडिज र जेन्ट्समा मैले त्यसरी एकदम आइडल भनेर चाहिँ
ज्यादा आइडल भन्दा पनि जस्ट रुचि मनपर्ने
मनपर्ने चाहिँ अब मेलिना राई, अब अन्जु पन्त दिदी, उहाँको स्वरहरू एकदम मनपर्छ।
तपाईँको पुस्ताको
अब मेरो पुस्ताको भन्दाखेरि चाहिँ अब को भने धेरै नै हुनुहुन्छ, ठ्याक्कै यो भनेर चाहिँ उ गर्दिनँ, सबैजना सबैको मनपर्छ, त्यस्तो छैन।
अहिलेका हुनुहुन्छ नि साथीहरू, सबैको मनपर्छ। अहिले बजारमा आएका गीतहरूमध्ये तपाईँलाई मन परेको गीत चाहिँ कुन हो?
बजारमा आएको र हजुरले प्रसङ्ग पनि त्यही जोड्नुभयो, त्यसमा चाहिँ मलाई प्रकाश सपुत दादाको चाहिँ त्यो लोकगीतहरू मनपर्छ, उहाँको कन्टेन्ट मनपर्छ, उहाँले जुन तरिकाले बनाउनुहुन्छ नि मलाई अचम्म लाग्छ।
लोकगीतै भनौँ।
उहाँ एकदम डुबेर त्योहरू जुन कार्यहरू गरिरहनु भएको छ, त्यो गीतहरू त्यस्तै खालको लिएर आउनु भएको छ, त्यो चाहिँ त्यो उसमा चाहिँ म यहीँबाट पनि एकदमै एकदमै आभारी लाग्छ कि आभारी व्यक्त गर्न चाहन्छु।
कहिले ब्याटल आउँछ, कहिले बरिलै आउँछ, कहिले गलबन्दी आउँछ।
हजुर हजुर हजुर,
सबै परिस्थिति अवस्था र सबै वर्गलाई समेट्न सक्ने सामर्थ्य राख्ने गायक चाहिँ प्रकाश सपुतलाई मान्नुहुन्छ।
त्यो मैले अहिले उहाँको कार्यलाई चाहिँ जुन तरिका गीतहरू उहाँले प्रस्तुत गर्नुहुन्छ,
भनेपछि अहिले तपाईँले भन्न खोज्नु भएको बरिलै
हजुर बरिलै पनि एकदमै
छोटो एक लाइन सुनाउनु त।
हुन्छ। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ। Thank you.
चोट अझै ताजै छ। यो गीतका विषयमा अझ धेरै कुरा गर्न चाहिनँ म। जीवनमा चाहिँ तपाईँलाई आफैलाई यस्तो गीत चाहिँ म रेकर्ड गराउन चाहन्छु, आफैले लेखेर या अरूले लेखिदिएको भए पनि यस्तो प्रकृतिको गीत, यो जनरको गीत चाहिँ मलाई बेसी मनपर्छ भन्ने त्यस्तो केही छ तपाईँलाई रेकर्ड गर्न मन लागेको?
रेकर्ड गर्न मन लागेको चाहिँ अब यदि भाग्यले साथ दियो या कसैले मलाई गर्नुभयो भने सायद अब लेख्नुमा त्यति एकदमै ऊ छैन, त्यही भएर शब्द गहकिला शब्दहरूमा चाहिँ यदि त्यस्तै तरिकाले आयो भने आफ्नो आमालाई समर्पित गरेर पहिलो गाना या केही आफ्नो आमालाई आमा शब्दमा या आफ्नो उसमा भयो भने त्यो गीत गाउन चाहिँ चाहने धेरै।
प्रसङ्ग फरक भए पनि अघि तपाईँले गाउनुभएको गीतमा पनि त्यो झल्को आउँछ।
हजुर
त्यसमा तपाईँले स्क्रिप्ट लेखेर शब्द संरचनाका हिसाबले कुनै सङ्कलकसँग या कुनै शब्द लेखक रचनाकारलाई तपाईँले आग्रह गरेर त्यो आफ्नो व्यक्तिगत जीवनको त्यो अनुभव, दुःख, ती समेटिएको त्यो पाटोहरूलाई समेटेर एउटा गीत रेकर्ड गर्ने इच्छा छ।
हजुर,
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ एलिना। तपाईँका विरहका भाका हुन त हामीले लोकगीत पनि सुन्यौँ कि तपाईँको अनुहारमा देखिएको खुसीसँगै तपाईँले अन्तर्वार्ताहरूमा अङ्ग्रेजी गीत गाउनु भएको छ?
गाएको छैन।
ल आज गाइदिनु पऱ्यो। अन्तिममा जाँदा जाँदै अब एउटा इङ्ग्लिस गीत पनि सुनौ।
गाना सुन्ने नै हो र
सुन्ने तपाईँले
नगाउँ अहिले चाहिँ,
एक लाइन या दुई लाइन भए पनि कुनै इङ्ग्लिस, कि एलिनाले लोकगीत मात्रै गाउँदैन, बिरहका गीत मात्रै गाउँदैन, सेन्टिमेन्टल मात्रै गाउँदैन, एलिना त अङ्ग्रेजी गीत गाउने मान्छे पनि हो भन्ने पनि थाहा दिनु पऱ्यो नि।
किनभने यसमा प्र्याक्टिसै छैन।
एकचोटि ल, प्र्याक्टिस छैन, अब अहिले तपाईँले धेरै समय भयो प्र्याक्टिस नगर्नु भएको, तर पनि एक लाइन।
I found love for me, darling, just dive right in and follow my lead. Well, I found a boy, beautiful and sweet. I never know you were the someone waiting for me.
अङ्ग्रेजी गीत गाउने मानिस पनि हो है, तर हाई पिचको गीतहरू कमै कमै गाउनुहुन्छ है तपाईँले।
हजुर, हाई पिचको पनि गाउँछु, तर ठिकै आफ्नो जनलाई हेरेर अनि आफ्नो भोइसले सुहाउँछ त्यसरी गाउँछु।
कस्तो सुहाउँदो गलाले कस्तो साथ दिन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ एलिना। हुन त कुराकानीहरू त घन्टौँ गरे पनि लम्बी नै हाल्छ। के भन्नुहुन्छ श्रोता दर्शकहरूलाई अबको यो तपाईँको साङ्गीतिक यात्रा, तपाईँको जीवनसँगै केही त्यस्तो भन्नु मन लागेको दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। धेरैजनाले चाहिँ मलाई नेपाल आइडलको फर्स्ट सिजनबाट नै एउटा छोटो भए पनि एउटा पहिचान दिनुभएको छ। त्यो गीतलाई धेरैले याद गरिदिनु भएको हुन्छ। कतिजनाले मेसेन्जरमा तपाईँको यो गीत त यति राम्रो थियो, अझै पनि झझल्को आइरहन्छ भन्नुहुन्छ है। अनि त्यही हो, अहिले चाहिँ अब मेरो यो लाइफमा अगाडि बढ्ने भनेको यही साङ्गीतिक क्षेत्रमा म अगाडि बढौँ भनेर म अगाडि बढिरहेको छु होइन। अब केही कारणले गर्दा चाहिँ मैले आफ्नो फर्स्ट प्रायोरिटी आफ्नो परिवारलाई दिनुपर्छ र त्यसले कारणले गर्दा चाहिँ एकदम राम्रोसँग कन्टिन्युटी दिन पाएको छैन। तर यसरी नै अब भविष्यमा यस्तै गरी नै भनौँ न एज अ पोजिटिभ वेमा सोच्दाखेरि चाहिँ मेरो गानाहरू यसरी आउने क्रमहरू भयो या केही भयो भने मेरो गीतलाई, मेरो सङ्गीतलाई चाहिँ यसै गरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहिँ चाहन्छु।
थुप्रै रियालिटी सोहरू पनि छन्, फ्रेन्चाइज सोहरू, ती सोहरूमा एलिनाको उपस्थिति या प्रस्तुति दर्शकहरूले र श्रोताहरूले सुन्न देख्न पाउनुहुनेछ आगामी दिनमा पक्कै?
हजुर,
कि तपाईँ अब गीतहरू रेकर्ड गराउने, त्यसै मार्फत आफ्नो इच्छा पुरा गर्ने, अन्य तरिकाबाट अगाडि बढ्ने, कि रियालिटी सोहरूमा पनि तपाईँको उपस्थिति हुन्छ?
अब होइन, प्रस्तुति उपस्थिति या प्रस्तुति हुन्छु भनेर म अहिले यसरी म गर्छु नै भनेर चाहिँ म भन्न सक्दिनँ होइन। अब लाइफको पार्ट हो, मैले भन्नु त मैले त्यसैबाट नै अगाडि बढेँ। मलाई एउटा फ्रेन्चाइज सोले नै, एउटा प्लेटफर्मले नै यतिको एउटा पहिचान दिएको छ होइन। अब त्यस्तै हो, परिस्थिति अनुसार राम्रै सबै थोक भयो भने त्यसरी सोहरूमा जान पनि सक्छु, अथवा यसै गरी नै अफरहरू आयो भने सकभर। खास त मेरो त अब यसै क्षेत्रमा लाग्ने हो नि त, जसरी नै एउटा यही क्षेत्रलाई मा अगाडि बढेर अलिकति आफ्नो नाम एउटा गायिका एलिना भनेर सबैको मुखबाट सुन्ने आफ्नो रहर पुरा गर्ने हो। अब कसरी हुन्छ त्यही अनुसार चाहिँ म जान्छु, आफ्नो लाइफले कस्तो तरिकाले देखाउँछ त्यही अनुसार जान्छु। अब भर्खरै यसरी जान्छु भनेर चाहिँ म भन्न सक्दिनँ।
हुन त अब यो अन्तर्वार्ताकै क्रममै पनि गायिका एलिना भनेर तपाईँलाई भन्न सुरु गरिसक्नु भएको नै छ, त्यो परिचय त बन्न सुरु नै भइसकेको छ, तर त्यो सुरुवातको भऱ्याङ चढ्दै हुनुहुन्छ भन्ने लाग्छ है तपाईँलाई।
हजुर,
हस्, एलिनालाई खुसी अनि सुखी जीवनको लागि धेरै धेरै शुभकामना र साङ्गीतिक सफल यात्राका लागि पनि फेरि धेरै धेरै शुभकामना।
धन्यवाद। र टाढाबाट एउटा प्रतिभा छ भनेर यसलाई अलिकति एउटा पहुँचमा पुर्याइदिनु पर्छ या उगाउने भनेर तपाईँहरूलाई जुन मनमा लागेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्।